परेर हिँड्नुहुन्छ भनेदेखि सबभन्दा ठुलो कुरो त्यो गल्ती नै उहाँको चाहिँ त्यहाँ भएको छ होइन। त्यस कारणले अनि जोडिएको छ उहाँ ठिकै छ, रोगी भए पनि मदिरा सेवन किन गरेको? मदिरा सेवन गरे पनि एउटा आजभोलि सबै ठाउँमा खुल्ला दिशा यो पिसाब मुक्त क्षेत्र भनेर घोषणा गरेको छ। प्रत्येक नगरपालिकामा, प्रत्येक वडामा, प्रत्येक गाउँपालिकाहरूमा चाहिँ यो चाहिँ एउटा खालको हित छ। त्यस कारण यो गर्नै पाइँदैन, खुल्ला दिशा पिसाब गर्न पाइँदैन। भनेपछि उहाँले बाटोमा पिसाब फेर्दाखेरि त्यो नारीले देखेको भनेको छ।
मुक्त क्षेत्र घोषणा गरेन।
तर त्यहाँ फेरि अर्को कुरो उहाँ भाग्दै गरेर हिँडेको पनि भिडियो क्लिप हामीले देखेका छौँ। भनेपछि आफूले गल्ती नै नगऱ्यो भने, मैले गल्ती गरेको छैन भने, तपाईँले गल्ती गर्नु भएको छैन भनेदेखि यहाँ जोसुकै माइकल लाल आओस् किन डराउनु?
चलचित्रका नायक हरि उदासी सर, स्वागत छ।
Thank you so much, नमस्ते।
केमा व्यस्त हुनुहुन्छ?
भनिहाल्नु तपाईँले यतिखेर आज भर्खर चलचित्र मल्लिकाको सेन्सर गरेर भर्खर सञ्चार मन्त्रालयबाट पसिना पनि उभाएको छैन, यहाँ आउँदैछौँ सिधै।
काममा बिजी हुनुहुन्छ उसो भए।
एकदम
अनि पछिल्लो समय सोसियल मिडियामा कतिको एक्टिभ हुनुहुन्छ तपाईँ?
होइन, जस्तो समय अलिकति अभावले हो, थुप्रै फोनहरू आउने गर्छन् देश विदेशबाट, आजभोलि बोल्न छोड्नुभयो, यो विषयमा चाहिँ तपाईँले बोलिदिनु पर्थ्यो, खै त आवाज सुन्न पाइएन भनेर।
उसो भए विषय म ठ्याक्क निकालिहाल्छु।
ओके,
यति बेला रितु खनाल नाम गरेकी युवतीमाथि एकजना शिक्षा अधिकृत जस्तो व्यक्ति जो सुरेन्द्र
हजुर,
भट्टले चाहिँ आफ्नो गोप्य अङ्ग देखाएको भिडियो यति बेला सार्वजनिक भएको छ।
सामूहिक सञ्चारमा आइरहेको छ।
त्यसले निकै चर्चा पाएको विषय छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
यो चर्चा भन्दा पनि एउटा नारीको हिम्मत भन्नुपर्छ सबभन्दा ठुलो कुरो। म चाहिँ अन्याय र अत्याचार विरुद्धको चाहिँ विरुद्धलाई चाहिँ एकदम प्रतिकार गर्नुपर्छ, त्यसलाई परास्त गर्नुपर्छ, अन्याय र अत्याचारको विरुद्ध चाहिँ सङ्घर्ष गर्नुपर्छ र लड्नुपर्छ भन्ने खालको मानसिकता भएको व्यक्ति हुँ, जो कि सबैलाई थाहै छ। र हिजोको दिनमा पनि म अन्याय र अत्याचार विरुद्धमा एकदम खम्बा भएर धेरैको चाहिँ एउटा अगाडि म उभिएको व्यक्ति हुँ। त्यसर्थ पनि अहिले जुन रितुले जुन ढङ्गले चाहिँ एउटा प्रतिकार गरिन् र सबै नारीहरूले त्यसरी प्रतिकार गर्ने हो भनेदेखि यहाँ बलात्कारको घटनै घट्दैन
उसो भए रितु खनालले जे गरिन् एकदम हिक्मत नारी भनेर हामीले चिन्नु पर्यो, उहाँलाई त सलामै ठोक्नुपर्छ।
होइन। हिम्मतवाला नारी भन्नुपर्छ होइन, किनभने एकदम अहिले चलचित्र मल्लिका पनि हाम्रो यस्तै खालको परिवेशमा छ। अहिले मल्लिका पनि लेडी फाइट ब्याक मैले बनाएको चलचित्रमा पनि यस्तै खेर एउटा लेडिजले हिम्मत गर्नुपर्छ, अन्याय र अत्याचार विरुद्ध लड्नुपर्छ, अन्तिम सास रहनेसम्म चाहिँ एउटा लडेपछि त्यसमा विजय प्राप्त हुन्छ भन्ने खालको यो चलचित्र मल्लिकाले पनि यो सन्देश दिन्छ। र म पनि सामाजिक रूपमा यस्तै काम गर्दै आएको व्यक्ति हुँ। त्यस कारणले रितुले जुन ढङ्गले चाहिँ एउटा प्रतिकार गरेकी छिन्, यो एकदम उहाँलाई एकदम सल्युट भन्नुपर्छ।
उसो भए जो व्यक्ति छन् शिक्षा अधिकृत जस्तो व्यक्ति होइन, दिउँसै मदिरा खाएर हिँडिरहेको अवस्थामा एकजना नारीमाथि आफ्नो गोप्य अङ्ग देखाएर के यो शिक्षा दिन खोजेको के हो?
हजुर, यहाँ एउटा कुरा मलाई ठ्याक्कै बोल्न मन लाग्यो। अहिले सामूहिक सञ्जालमा के आइरहेको छ भने उहाँ चाहिँ किडनीको बिरामी हुनुहुन्थ्यो भनेर भनिएको छ। किडनी बिरामी हुनुहुन्थ्यो।
ऊ सुरेश भट्ट शिक्षा अधिकृत।
अनि यसर्थ उहाँ चाहिँ किडनी बिरामी हुनुहुन्थ्यो। उहाँ चाहिँ पिसाब फेर्न जाँदाखेरि चाहिँ यो अचानक उहाँ आइपुग्नु भयो र उहाँले देख्नुभयो भन्ने खालको कुरा आइरहेछ होइन। र अर्को कुरा के जस ठिकै छ, किडनीको बिरामी हो होइन, हो रहेछ भने पनि, तर उहाँले मदिरा सेवन गर्नुभएको थियो भन्ने खालको कुरोमा चाहिँ आइरहेछ। अब म एउटा के भन्छु भने अहिले यहाँ सबभन्दा ठुलो कुरो शनिबार र आइतबार जुन खालको एउटा बिदा भएको छ नि कर्मचारीलाई, त्यो एउटा मोज मस्ती गर्ने डेट चाहिँ डेट भएको छ कि मस्ती गर्ने डेट भएको छ। त्यस कारणले सबभन्दा ठुलो कुरो म के भन्न चाहन्छु भने उहाँ एउटा शिक्षा अधिकृत जस्तो मान्छेले दिउँसै मदिरा सेवन गरेर बाटोमा हिँड्दा उहाँलाई शरम लाग्यो कि लागेन? शिक्षा अधिकृत भनेको के हो त? शिक्षा भनेको के हो त? एजुकेसन। एजुकेसन भनेको जान्ने, बुझ्ने, ज्ञानी, भलाद्मीलाई शिक्षित भनिन्छ होइन। र उहाँ त्यो शिक्षा हुनु जस्तो भनौँ न, कतिपयले एउटा डक्टरले चुरोट खानुहुन्न भनेर भन्ने आफै चुरोट खाने भने जस्तो भयो। उहाँले अरूलाई शिक्षा दिनुपर्ने मान्छे उहाँ आफै मदिरा सेवन गरेर लट्ठ परेर हिँड्नुहुन्छ भनेदेखि सबभन्दा ठुलो कुरो त्यो गल्ती नै उहाँको चाहिँ त्यहाँ भएको छ होइन। त्यस कारणले अनि जोडिएको छ उहाँ ठिकै छ, रोगी भए पनि मदिरा सेवन किन गरेको? मदिरा सेवन गरेर पनि एउटा आजभोलि सबै ठाउँमा खुल्ला दिशा यो पिसाब मुक्त क्षेत्र भनेर घोषणा गरेको छ। प्रत्येक नगरपालिकामा, प्रत्येक वडामा, प्रत्येक गाउँपालिकाहरूमा चाहिँ यो चाहिँ एउटा खालको हित छ। त्यस कारण यो गर्नै पाइँदैन, खुल्ला दिशा पिसाब गर्न पाइँदैन। भनेपछि उहाँले बाटोमा पिसाब फेर्दाखेरि त्यो नारीले देखेको भनेको छ।
मुक्त क्षेत्र घोषणा गरेन।
तर त्यहाँ फेरि अर्को कुरो उहाँ भाग्दै गरेर हिँडेको पनि भिडियो क्लिप हामीले देखेका छौँ। भनेपछि आफूले गल्ती नै नगऱ्यो भने, मैले गल्ती गरेको छैन भने, तपाईँले गल्ती गर्नु भएको छैन भनेदेखि यहाँ जोसुकै माइकल लाल आओस् किन डराउने? डराउनु पर्दै पर्दैन, चाहे जेसुकै होस्। त्यस कारणले उहाँ भाग्नु भएको छ, त्यसपछि माफी माग्नु भएको छ, त्यो बिचरा त्यो रितुले चाहिँ त्यो भिडियो बनाउँदै जानु भएको छ होइन। त्यो भनौँ न यदि भिडियो थिएन भनेदेखि
पिछा भिगोत्दै जानु भएको छ, भेट्न नजर स्याहाँ फ्याँ गर्दै हुनुहुन्छ, हेर्नुहोस् त।
भिडियो नै प्रमाण भयो, भिडियो नभएको भए एउटा महिलाले आरोप लगाइन् भन्ने खालको कुराहरू पनि आउँथ्यो होइन।
ओके,
त्यस कारणले भिडियो बनाउनु सबभन्दा उहाँको प्रमाण हो। अहिले उहाँलाई 5 दिनको म्याद थप गरिएको छ र मैले चाहिँ सुनेको छु सामाजिक सञ्जालले न्याय भन्ने खालको होइन, सामाजिक सञ्जाल भनेको एउटा यस्तो पावर हो भन्ने कुरो यसले पनि धेरै कुराहरूले प्रमाणित गरेको छ। सामाजिक सञ्जालमा यो कुरा आएको थिएन भनेदेखि यो कुरो गुमनाम हुन्थ्यो, गुपचुप हुन्थ्यो। भोलि उसले चाहिँ गोप्य अङ्ग देखाउँथ्यो, अरू कसैले बाटो हिँड्दाखेरि चाहिँ एउटा महिलालाई चाहिँ बलात्कारसम्म गर्ने एउटा हरकत राख्थ्यो होला होइन। भनेपछि छोरी चेलीले चाहिँ हिम्मत गर्छ भने रितु जस्तो हिम्मत गर्नुपर्छ। हिम्मत गर्यो भनेदेखि कोही पनि नारी चेली बलात्कृत हुनु पनि पर्दैन होइन। यहाँ त एउटा बलात्कारमा एउटा कहाँ घटना, त्यो एउटा कानुन छ थाहा छ तपाईँलाई, तत्काल कसैले त्यहाँमाथि बलात्कार गर्ने चाहिँ प्रयास गर्छ अथवा बलात्कार गर्छ भने त्यो महिलाले उसको तत्काल ठाउँमा चाहिँ हत्या गर्यो भने पनि त्यो 50% चाहिँ कानुनले उनलाई छुट गर्छ, बुझ्नु भएन हो। त्यस कारण यस खालका प्रतिकारहरू गर्नुपर्छ आफूमाथि चाहिँ हुने। अहिले हेर्नुहोस् त, छोरी चेली जति जहाँ हेरौँ हामी छोरी चेली एकदम सुरक्षित छैन। कहीँ अब श्रीमानले श्रीमती मारिदिएको छ, कहीँ बाउले छोरीलाई बलात्कार गरेको छ, कहीँ आफ्नो दाजुभाइ चाहिँ बाट पनि सुरक्षित छैन भनेपछि यो बिचरा नारी चेलीहरूमाथि यो भइरहेको एउटा चाहिँ हिंसा, यो पनि एउटा हिंसा हो, यो पनि हिंसा हो। यसलाई भन्छ अब चाहिँ आशय करणी भन्छ यसलाई, आशय करणी भन्छ यसलाई होइन। त्यस कारणले यस किसिमको जुन ढङ्गको हरकत गरेका छन् जुन भट्टजीले, एकदम सरासर गलत छ। म एउटा शिक्षित एउटा व्यक्ति भएर एउटा बाटोमा चाहिँ एउटा चाहिँ मदिरा सेवन गरेर यस किसिमको जुन हरकत गर्नुभएको छ, उहाँको परिवारको त स्वाभाविक हो। उहाँ मैले सुनेको छु उहाँको श्रीमतीले चाहिँ होइन उहाँको किडनीको बिरामी हुन्थ्यो, पिसाब फेर्दाखेरि यो अचानक यो भयो भनेर भन्नुभएको छ होइन। त्यस कारणले आफ्नो श्रीमतीको धर्म हो श्रीमानलाई जोगाउनु, श्रीमानलाई चाहिँ भनौँ न आफ्नो श्रीमान जे भए पनि जसो भए पनि उहाँले बोल्नु स्वाभाविक हो। तर त्यो भन्दाखेरि त्यो अहिले उहाँले त्यो भनिदिनु भने भोलि उहाँको श्रीमान गम्भीर मुद्दामा पर्नुभयो भने अझ के हुन्थ्यो होला होइन। अझ यो त उहाँले भनौँ न चाहिँ सामान्य कुरा भन्नुपर्छ, अझै यसलाई
यो घटनाबाट पाठ चाहिँ सिक्नु पर्यो उसो।
पाठ सिक्नु पर्यो। त्यस कारणले यी कुराहरू अरू शिक्षा अधिकृत सरहरूले पनि सिक्नु पर्यो। यो कुरा जहाँ तपाईँहरू शिक्षित हुनुहुन्छ, मैले भने अघि एजुकेसनको मिनिङ भनिहालेँ, एजुकेसन भनेकै जान्ने बुझ्ने शिक्षित ज्ञानी भलादमी होइन। सर्टिफिकेट हातमा मात्र लिएर भएन नि अरे यार होइन, त्यो प्र्याक्टिकल रूपमा पनि ज्ञानी हुनु पर्यो, जान्ने हुनु पर्यो, बुझ्नु हुनु पर्यो। मलाई चाहिँ यस्तो लाग्छ।
ओके, हामी अन्तिममा पनि छौँ। अन्तिममा जसरी अब जो रितु पोखरेल, ए सरी खनाल, रितु खनालजी जसरी अहिले पछिल्लो समय सोसियल मिडियामा त्यो भिडियो हालिसकेपछि आफूले न्याय पाएँ भनेर जसरी खुसियाली बाँड्नु भएको छ र त्यो सँगसँगै उहाँलाई धेरै व्यक्तिहरूले महान नारीको एउटा ट्याग दिएका छन्, यसलाई चाहिँ कसरी हेर्ने?
होइन खनाल यो खुसियाली भन्दा पनि आम नारीहरूलाई उहाँले सिकाउनु भएको छ, आम नारीहरूले सिक्नुपर्ने कुराहरू होइन।
एउटा ज्ञान चाहिँ दिनुभयो,
जस्टिस मात्रै होइन, जस्तो भनौँ न यदि यो सामाजिक सञ्जालमा आएको थिएन अथवा प्रहरीले उहाँलाई एरेस्ट गरेको थिएन भनेदेखि यसको रिभेन्स चाहिँ हुन सक्थ्यो।
पछि अर्को घटना पनि घट्न सक्थ्यो नि।
यसको रिभेन्समा जे पनि हुन सक्थ्यो। भोलि बाटोघाटोमा त्यहीँ हिँड्नुपर्ने होला उहाँ, भोलि चाहिँ साँझ बिहान हिँड्नुपर्ने होला होइन, मलाई मेरो भिडियो खिचिस् अथवा यसो गरिस् भनेर त्यस खालको अर्को खालको रिभेन्सहरू हुन सक्थ्यो। त्यस कारणले उनी एकदम जे गरेकी छिन् उनले चाहिँ खुसियाली बाँड्नुभन्दा पनि जस्टिस भन्नुपर्छ यसलाई, उनले जस्टिस पाएकी छिन् भनेर भन्नुपर्छ। त्यस कारणले यो चाहिँ भनौँ न अब यहाँ हामी फाइनली रूपमा चाहिँ यो चाहिँ न्यायाधीश बनेर यो कुराको फैसला गरिरहेको छैनौँ कि भोलि यो कुरा कानुनमा पुगेको छ, कानुनले त्यसलाई चाहिँ सही ढङ्गले चाहिँ यसको निष्पक्ष छानबिन गर्नेछ, सही ढङ्गले दोषीमाथि कारवाही गर्नेछ भन्ने कुरा हामी कुनै दुईमत छैन। त्यस कारण म जाँदा जाँदा के भन्छु भनेदेखि प्रत्येक नारीहरूले आफ्नो आफ्नो ठाउँबाट प्रतिकार गर्नुहोस्, आफ्नो आफ्नो ठाउँबाट चाहिँ मुकाबला गर्नुहोस्, आफ्नो आफ्नो ठाउँबाट कसैले तपाईँमाथि गिद्ध नजर लगाइरहेको छ, कसैले तपाईँमाथि हेरेस गरिरहेको छ, कसैले तपाईँमाथि बलात्कारको प्रयास गरिरहेको छ भनेदेखि तपाईँ आफ्नो आफ्नो ठाउँबाट प्रयास गर्नुहोस् र नारी नारी एक हुनुहोस्। नारी नारी एक हुनुभयो भनेदेखि भोलि यस्ता खालका कसैले पनि तपाईँहरूमाथि कसैले गिद्ध नजर लाउन पनि सक्दैन र घर घरमा छोरी चेलीको हत्या पनि हुँदैन र आफ्नै श्रीमानसँग पनि यस्तो खालको तपाईँसँग दुर्व्यवहारहरू भइरहेछ भने कानुन छ, न्याय छ। र अहिले भर्खरै चाहिँ धेरै चाहिँ चेलीहरू आफ्नो श्रीमानको हातबाट मर्नु भएको छ, मारिएका छन् होइन। त्यस कारण यस्ता खालको प्रतिक्रियाहरू, यस्ता खालको प्रतिरोध गर्ने भनेदेखि भोलि धेरै नारीहरू चाहिँ सुरक्षित हुन्छ र हुनुपर्छ।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much, नमस्ते।